Hello everyone, welcome to Food Hub channel. आज म हजुरहरूलाई थुक्पाको रेसिपी लिएर आएको छु। मैले चाहिँ यहाँ चना केराउ, आलु, टमाटर मसिनो गरी काटेको प्याज लिएको छु। बनाउन सुरु गरौँ है त। त्यसको लागि चाहिँ मैले यहाँ एउटा कुकर बसालेको छु। कुकर हल्का तातिसकेपछि मैले यहाँ तेल हाल्छु। तेल तातिसकेपछि म यहाँ मदेसे सुप फुटाउँछु। सुपलाई चाहिँ हामीले कालो हुने गरी गर्दैनौँ। त्यसपछि मैले प्याज एड गरिदिन्छु। प्याज हल्का ब्राउन भइसकेपछि म यसमा आलु एड गरिदिन्छु। आलु सँगसँगै मैले यहाँ चना केराउलाई पनि राखिदिन्छु। यसलाई राम्रोसँग चलाउनुहोस्। यसलाई राम्रोसँग चलाइसकेपछि हामी 2 मिनटको लागि छोपेर पकाउँछौँ। 2 मिनटपछि हामी यसलाई ढक्कन निकालेर एकचोटि फेरि चलाउँछौँ। त्यसपछि हामी यसमा अघि कट गरेको टमाटर एड गरिदिन्छौँ। टमाटर हालिसकेपछि राम्रोसँग चलाउँछौँ। त्यसपछि हामी यसमा बेसार हाल्छौँ। बेसार हालेपछि यसलाई हामी राम्रोसँग चलाउँछौँ। त्यसपछि हामी यसमा जिरा धनियाँको पाउडर, स्वादअनुसार नुन, स्वादअनुसार धुलो खुर्सानी, त्यसपछि लास्टमा हामी अदुवा लसुनको पेस्ट हालेर राम्रोसँग चलाउँछौँ। मसला एड गरेपछि हामी यसमा पानी एड गरिदिन्छौँ। पानी हालेपछि हामी यसलाई बिर्को लगाएर 5 सिटी लाउनको लागि छोडिदिन्छौँ। तरकारी पाकुन्जेल चाहिँ हामी यता चाउमिन बोइल गरौँ। त्यसको लागि मैले कराईमा पानी बसालेको छु। त्यसपछि थोरै बेसार एड गरिदिन्छु। त्यसपछि चाउमिन हालिदिन्छु। तरकारी रेडी भइन्जेलसम्म हाम्रो चाउमिन पनि मजाले बोइल भइसकेको छ। अब हामी यसलाई एउटा भाँडोमा निकाल्छौँ। चाउमिनलाई चाहिँ हामीले एउटा भाँडामा निकालिसकेका छौँ। अब यसलाई हामी एकअर्कासँग नटाँसियोस् भन्नको लागि थोरै तेल लगाएर मिक्स गरिदिन्छौँ। सबै मिक्स गरेर अनि राख्छौँ। यतापट्टि हाम्रो तरकारी पनि रेडी भइसकेको छ। यसलाई हामी मजाले चलाउँ एकखेर। आलुलाई चाहिँ हामी खुँड्छौँ अनि थोरै पानी राखेर उमाल्छौँ। यसमा चाहिँ हामी थोरै पानी एड गरेर 2 मिनटको लागि छोपेर यसलाई उम्लिन दिन्छौँ। 2 मिनटपछि हेर्दा हाम्रो तरकारी रेडी भइसकेको छ। अब यसमा हामी माथिबाट थोरै धनियाँ एड गर्छौँ। यसलाई मजाले चलाइदिन्छौँ अनि रेडी हुन्छ हाम्रो थुक्पाको सुप। अब हामी एउटा कचौरा लिन्छौँ। त्यसमा अघि बोइल गरेको चाउमिन राख्छौँ। एउटा कचौरामा चाउमिन हालिसकेपछि हामी यहाँ माथिबाट अघिको तरकारी हालिदिन्छौँ। तरकारी राखिसकेपछि हामी यसमा माथिबाट काटेको प्याज, खुर्सानी, त्यस्तै हरियो धनियाँ अनि कागती राख्छौँ। कागती राखेपछि हामी यसमा टमाटरको अचारलाई पनि राखिदिन्छौँ। त्यसपछि रेडी हुन्छ हाम्रो तातो तातो थुक्पा। जाडो मौसममा तातो तातो थुक्पा रेडी भइसकेको छ।